प्राकृतिको अनुपम उपहार हाम्रो बराह क्षेत्र, जलयात्रा गर्न धाउँछन् कारका कार हाम्रा बराह क्षेत्र। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट प्रमुख अतिथि, विशिष्ट अतिथि तथा त्यसमा सम्पूर्ण अतिथिगणहरू, उपस्थित अतिथिगणहरू तथा दुधको दुध पानीको पानी छुट्याउनु बस्नुभएका निर्णायक मण्डलीज्यूहरू तथा मेरा अप्रतिस्पर्धी तथा प्रतिस्पर्धी मित्र साथीहरू तथा विभिन्न स्कुलबाट प्रतिनिधित्व गर्दै आउनुभएका गुरुबा गुरुआमाहरू, स्वीकार्नुहोस्। म श्री महेन्द्र माध्यमिक विद्यालय तित्रीगाछीको प्रतिनिधित्व गर्दै आएको प्रवेश राईको तर्फबाट न्यानो नमस्कार। बराह क्षेत्र नेपालको सुनसरी जिल्लामा अवस्थित एक तीर्थस्थल हो। बराह क्षेत्र नगरपालिकामा रहेको बराह क्षेत्र नगरपालिका एक चार धाममध्ये एक धाम हो। सप्तकोशी र कोकाहा नदीको सङ्गममा रहेको बराह क्षेत्रको बराह मन्दिर एक तीर्थस्थल, ऐतिहासिक तीर्थ, एक तीर्थस्थल धाम हो। बराह क्षेत्र नगरपालिकामा रहेको हरेक ऐतिहासिक तीर्थस्थल हेर्ने हो भने अन्य तीर्थस्थलतिर जानै पर्दैन। चार धाममध्ये एक धाम त अघि मैले भनिहालेको छु, यही बराह क्षेत्र चतरा धाम स्थित रहेको छ। भने 12-12 वर्षमा चतरामा लाग्ने कुम्भ मेला र 6-6 वर्षको अन्तरालमा लाग्ने अर्ध कुम्भ मेलाको त हजुरहरूलाई लाग्छ भन्ने त अवगतै छ हजुरहरूलाई। यति अवगत हुँदा हुँदै पनि हाम्रो चतरामा किन बाह्य र आन्तरिक पर्यटनहरू भित्रिन अझै पनि राम्रो सफल भएको छैन, यो त हामीलाई अवगतै छ सभाध्यक्ष महोदयहरू। यदि हेर्ने हो भने बराह क्षेत्रको चतरा स्थित रहेर चतरा माथि चतरा स्थित रहने सूर्यकुण्ड चतरा अमाहा सिमसार, कोशी टापु वन्यजन्तु आरक्षण जस्ता लगायत सम्पूर्ण आरक्षणहरू हाम्रो यही बराह क्षेत्रमा पाइन्छ। तर हाम्रो स्थानीय सरकार, देश राष्ट्रले लोकतन्त्र, गणतन्त्र र सङ्घीयमा विभाजन लागू गरे अनुसार राष्ट्रले सङ्घ, प्रदेश र स्थानीय तहमा विभाजन गरे अनुसार राष्ट्रले निकै नै मुहार फेरेको पाइन्छ। यसै गरी बराह क्षेत्रले पनि मुहार फेरेको पाइन्छ। तर किन बराह क्षेत्र अझैसम्म पर्यटनको लागि महत्त्वपूर्ण बन्न सकेको छैन, यो म हाम्रा प्रतिनिधित्वहरूबाट यसको म उत्तर चाहन्छु। हाम्रो बराह क्षेत्र नगरपालिकामा रहेको कोशी टापु, श्रीलङ्का टापु जस्ता लगायत धेरै धेरै घुम्ने रमणीय ठाउँहरू यहाँ छन्। तर भने पनि हामीले त्यसलाई अझैसम्म संरक्षण गर्न सकिएको छैन। किन त? स्थानीय सरकारले नै आफ्नो बल र अड्डाको मिसयुज, गलत फाइदा उठाइरहेको छ कि के हो, यसको जवाफ पनि म प्रतिनिधित्वहरूबाट नै चाहन्छु। हाम्रो चार धाममध्ये एक धाम त अघि नै मैले भनिहालेँ, कुम्भ मेला जान म अस्ति भर्खरको चैत 27 गतेदेखि लागेको कुम्भ मेलामा जाँदाखेरि त्यहाँ जाने बाटोको सुविधा एउटै राम्रो थिएन। त्यस्तो बाटोको असुविधा हुँदा हुँदै पनि कुम्भ मेलामा भिड लाग्ने, वृद्धदेखि बालकसम्म भिड लाग्नेको जनसङ्ख्या भने लाखौँ करोडौँजना थिए। र पनि कुम्भ मेला त्यति रमणीय थियो। त्यहाँ अझै केही संरक्षणहरू व्यवस्थापन गर्ने हो भने त्यहाँका व्यवस्थापन समितिका को को हुनुहुन्छ हो त्यहाँ गर्ने हो भने अझै लाखौँ करोडौँ भन्दा पनि मानिसहरूले मुक्त गरेर जान्छ नि त। त्यहाँ कुम्भ मेला मनाउन आउँछन् मानिसहरू, कुम्भ मेला मनाउन आउँछन् मानिसहरू, मनाएर आनन्द मनले फर्किन्छन्। जेठ सप्तकोशी नदी, सप्तकोशीको नदीको स्पर्श हावाले पाहुनाप्रतिको सत्कारलाई झल्काएको छ। बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय र बहुभाषिक सांस्कृतिक जात जातिहरू यहाँ बसोबास गर्दै आइरहेका छन्। जात जातिहरू बसोबास गर्दै आएका छन्। ब्राह्मण जनजाति, दलित लगायत अन्य जात जातिहरूले यहाँको संस्कार झल्काएको छ। भने हाम्रो बराह क्षेत्र नगरपालिकामा अहिलेसम्म पनि राम्रो र उच्च स्तरको व्यवस्थापन हुन सकेको छैन भ्रमणका लागि। बाह्य र अन्तरल पर्यटकीयहरू यहाँ आएर मनोरम दृश्य हेरेर, मनोरम दृश्यहरू हेरेर आफ्नो मन मुग्ध बनाउने गर्दछन्, तर पनि अझै पनि हाम्रो यस बराह क्षेत्रले राम्रो व्यवस्था गर्न सकेको जस्तो मलाई लाग्दैन सभाध्यक्ष महोदयज्यू। किन त? यसको जवाफ म कोबाट पाउने? यसको जवाफ हामीलाई अवगत छ, तर भने हामीले त्यसलाई नियन्त्रण गर्न सकिरहेको छैनौँ। कोशी, सप्तकोशी देशको सबैभन्दा ठुलो कोशीमा वा सूर्यकुण्डमा जिप लाइन, जेट बोट, डुङ्गा जस्ता विभिन्न विभिन्न किसिमका उयोहरू सञ्चालन गर्ने हो भने हाम्रा सप्तकोशी अलि हाम्रो बराह क्षेत्र अझै भ्रमणका लागि अनुकूल हुनेछ। यति भन्दै मेरो दुई शब्द यही टङ्गाउन चाहे। हस्त, धन्यवाद।